सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै?
म चाहिँ भगवान एकजना हुनुहुन्छ, उहाँ पशुपतिनाथमा बस्नुहुन्छ, भगवान शिव।
को?
So hello guys, what's up, welcome back to my another reaction video. र आज चाहिँ म केसमा रियाक्ट गर्न जाँदैछु भनेपछि आज चाहिँ म हाम्रो आशिका दिदीको थक लाइफ मोमेन्टमा चाहिँ आज म रियाक्ट गर्न जाँदैछु हैन। सो that guys, केही ढिला नगरौँ, सिधै भिडियोतर्फ गइदिउँ हैन। सँगै बसेर हाँस्दिउँ, रमाइदिउँ र आशिका दिदीको थक लाइफ मोमेन्ट पनि हेरिदिउँ है त guys. Let's start the video.
कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु, सहयोग गर्नु।
सुरुमा त मै हो।
ब्याङ्कको पैसा झिकेर दिनुभयो?
मैले ब्याङ्क निक्ले नि रुबाट टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट।
घाइतेलाई उपचार गर्नु,
आशिका दिदी खतरा छिन् तर।
न, एउटा पुल रहेछ, जानुस् त ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर टक्लक्क भिरबाट लडेर मान्छे उठेर कहाँ गायब हुन्छ थाहा हुँदैन
म जाँदैछु, जाँदैछु,
सही हो, सही हो, कडा छिन्, कडा।
कर्णालीमा।
कर्णालीको जनताको लागि एउटा शौचालय बनाइदिनु भयो तपाईँले?
शौचालयको कुरा
त्यो बनाइदिनुहोस्, मेरो आग्रह छ।
शौचालय त्यहाँको आवश्यकता होइन कि पहिला बत्ती
होइन, बत्ती चाहियो, शौचालय पनि चाहियो।
शौचालय जानलाई बत्ती चाहियो क्या?
जस्तो तपाईँले
बत्ती नभइकन सर्पले टोकेर मर्छ।
सही हो, सही हो, सही हो, सही हो।
आज तपाईँ सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै?
म चाहिँ भगवान एकजना हुनुहुन्छ, उहाँ पशुपतिनाथमा बस्नुहुन्छ, भगवान शिव।
को?
सही हो, सही हो, सही हो।
तपाईँ अब जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदै जाँदै त अब घर जान्छु म अहिले भन्न चाहन्छु।
होइन, अब तपाईँ जर्मनी बस्ने कि नेपाल?
नेपालमै तपाईँसँग कुरा आइरहेको छु अहिले।
सही हो, सही हो।
त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ? अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो
सही हो।
कोही पनि नबोल्ने नि यहाँ, सबै चापचुप। तपाईँ त इभन चापचुप हुनुहुन्थ्यो।
म जति बोल्ने को छ?
बोल्ने मात्रै हो, यहीँ बोल्ने त हो।
सही हो, सही हो।
अहिलेसम्म कति डलर आयो ठ्याक्क भन्नुहोस् न।
होइन, अब मैले ठ्याक्कै यति 50-60 लाख चाहिँ बाँडेँ त्यो बेलामा।
50-60 लाख डलरै बाँड्नुभयो?
डलर होइन कि फेरि तपाईँ रिस उठाइदिनु, नेपालमा छु, नेपाली पैसा भन्नु न।
सही हो, सही हो, सही हो।
च्यालिनुहोस्।
Thank you.
यो मुभी खेल्दा
मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छ?
हजुर।
ओए ओए, who are you?
होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ।
79
सरकारले तपाईँलाई थुन्यो।
थुन्यो, तत्कालीन होइन, भूतपूर्व भन्नु न। अब कहाँ त तत्कालीन त सुशीलाजीको सरकार।
सही हो।
के हो
यो गरे के नि, यसको माने के?
यो के होइन, दर्शन गरे।
दर्शन।
ल मेरो पनि दर्शन।
ल
हिजो आज दर्शन गर्ने नयाँ चलन
ल।
ओर्लिनुहोस् तपाईँ। नाम के तपाईँको? आशिका तामाङ। चिन्नुभयो? के गर्दै गर्नुभयो? होइन, टिप्नुपर्छ यहाँ आउनु।
सही हो क्या, आशिका तामाङले चाहिँ होइन खत्रै गर्छ क्या होइन, एक्लै त हल्का पिटिदिन्छ क्या।
कस्तो ज्ञानी, लाउ खाऊ, खान्छौ? इन्ट्रेस्टै छैन उसलाई खान।
इन्ट्रेस्टै छैन उसलाई खान।
किसका बुङ्गुरे? आपका बुङ्गुरे?
किसका बुङ्गुरे?
आप रोड में बुंगुर पालन करते हो? भाइ रङ रङ रङ।
ल के हो, गुटखा फाल्यो क्या हो?
ए दाइ बुवा
ए बुवा।
ए दाइ बुवा हुनुहुन्छ, नमस्ते।
के खानुभयो त भर्खरै? के खानुभयो त भर्खरै?
बोल्नै मिल्यो।
के हाल्नुभयो त?
भोला।
भोला हाल्नुभयो? भोलाको खोला कहाँ फाल्नुभयो त?
यस्तोमा हालेर लान्छ खसी, गाह्रो हुँदैन उसलाई? हजुर
आया, ल चेते।
मान्दैन त यसको नाम सेते। तिमीलाई गाडीले हान्छ क्या, यता बस त। यसको नाम के हो? कुकुर। कस्तो मान्छे हुँदो रहेछ कुकुरे। ओ यो यसको नाम के हो? कस्तो खोइ खोइ हो उसको नाम?
कडा छ।
प्रेग्नेन्सी टेस्ट गरेर प्रेग्नेन्सी टेस्ट गर्ने अनि पोजिटिभ रहेछ, कसको बच्चा हो? अनि कङ्ग्रेचुलेसन। पिसाब फेर्ने ठाउँ हो यो?
ल।
ओ आशिका दी, कुन गाडीमा आएको?
हजुर म चाहिँ उडेर आएको बहिनी।
कुन गाडीमा आउनुभएको? नमस्ते।
बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर, हामीहरू किन्नर मान्छे हो, किन्नर मान्छे हो।
के को पैसा माग्नुभयो? किन्नर मान्छे?
हो, आज नारी हो हामीहरू।
कस्तो किन्नर मान्छे? अर्धनारी? अर्धनारीले चाहिँ मागेर खानुपर्छ, काम गरेर खानु हुँदैन? त्यो बहिनी त काम गरेर खानु सक्छ त, भर्खरको छ त। यो देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब
एकदमै उ भएर चाहिँ होइन।
देख्नुभयो?
देखिनँ म आँखै देख्दिनँ। देखिनँ म आँखै देख्दिनँ।
तपाईँलाई सम्मान गर्न चाहन्छु म हाम्रो संस्थाबाट।
ल के को हो सम्मान?
गुटखा खाएर कहाँ फाल्नुभयो?
गुटखा खाएर।
गुटखाको पोल खोइ दाइ सुन्नु, उ त्यो छ नि, उ त्यो टोइलेट घर हो क्या, त्यो पिसाब घर हो। म चाहिँ अहिले प्रगति टोलमा छु, यता आउनु न। यो चाहिँ अचम्म खालको, यहाँ चाहिँ एक किसिमको अचम्म खालको, म हिँड्दै जाँदैछु है, बिच रोडमा छु। अब भिडियोमा गएपछि यसरी ठोकिन्छु, देख्नुभयो?
ल ल
किन ठोक्यो होला त? यस्तो हो गाईजु, त्यस्तो खानु हुँदैन नि त्यो प्लास्टिकहरू।
ल घाँस।
घाँस खान्न? घाँस खान्न। ल ल धन्यवाद भन्न, thank you खै भने। मिठो छ।
तर होइन, मलाई चाहिँ होइन आशिका तामाङ दिदी चाहिँ बबाल लाग्छ क्या होइन। उहाँले जति पनि गरिराख्नु भएको छ नि यो सब यो रेभोल्युसनको लागि एक्लै यतिसम्म पढ्नुभयो होइन। पहिला सबैले खिल्ली उडाए, आशिका तामाङको कति ट्रल गराए, उसको साउन्डमा कति टिकटक भिडियो, कति फन्नी मेमेहरू, कति के भयो होइन। बट जब यो जेनजी आन्दोलन भयो, उहाँले सारा नेपालीको मन जितिदिनु भयो क्या। जब एक्लै खट्नु भयो नि होइन, बिना स्वार्थ क्या हुन्छ नि, कसरी खट्नुभयो, कसरी सबैलाई सहयोग गर्नुभयो होइन। आशिका तामाङ दिदी बोल्ने मात्रै होइन, आशिका तामाङ दिदीले काम पनि गर्नुपर्छ। मलाई चाहिँ होइन त्यो हुन्छ नि, त्यो वान म्यान आर्मी जस्तो लाग्छ क्या आशिका तामाङ दिदी। कसैको बाल छैन, केही छैन, बस उहाँले खोजेको रेभोल्युसनै हो क्या। हामीले खोजेको पनि त्यही हो नि, हामीले पनि आफू एउटा सचेत नागरिक हुनु जरुरी छ। अब हेर्दाखेरि अलिकति फन्नी वेमा जान्छ होइन, किनभने अब अरूलाई गुटखा खाँदा पक्रेको, पिसाब फेर्दा पक्रेको भनेपछि अभियसली फन्नीमा त गइहाल्छ। तर त्यहाँबाट केही अब चेतनामूलक पनि अब दिन खोजेको नि त दिदीले, यस्तो गर्नु हुँदैन है भनेर। त्यसैले सबैले गाइज होइन बी पोजिटिभ होइन, जताततै अब पोजिटिभ मात्रै सोच्नुहोस्, केही छैन। आशिका दिदीले चाहिँ एकदमै बवाल गरेर आएको छ, बवालै गर्नुहोस् दिदी होइन, हामीहरूको साथ सपोर्ट सधैँ तपाईँलाई छ। त्यही हो दिदी, तपाईँ चाहिँ यस्तै गर्दै जानुहोस्, अझै पक्र्नुहोस् गुटखा खानेलाई, भोला खानेलाई, बाटोमा मुत्नेलाई र चोर सरकारलाई सबैलाई पक्र्दै जानुहोस् दिदी, हामी सबै तपाईँको साथमा छौँ होइन। गाइज के कस्तो तपाईँलाई चाहिँ के लाग्छ? मलाई चाहिँ एकदम बबाल लाग्छ। यदि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। हस्, आजलाई यति नै guys, see you on next reaction video. Thank you so much for watching, keep loving, keep supporting है त। See you on next reaction video. Thank you guys, Jay Nepal, bye bye.